सबैमा जय गोर्खा। र आज 1 अप्रेल है, 1 अप्रेलको एउटा महत्त्व चाहिँ के छ भने सबैलाई मूर्ख बनाउने दिन भनेर भन्दो रहेछ। तर आजको हाम्रो यो प्रेस वार्ता चाहिँ हामी कसैलाई मूर्ख बनाउने होइन है, र यो एउटा साँचो र तथ्य कुरा आज हामी हजुरहरूको समक्ष राख्नुको लागि प्रेस वार्ता गर्दैछौँ। आजभन्दा धेरै साल अगाडिदेखि नै हामी विशेष गरी चालकहरूको समस्याहरू लिएर हामी बोल्दै आएको एउटा चालकको ठुलो एउटा सङ्गठन हो। र यसमा हामीले तपाईँहरूले यो सोसियल मिडियामा हेर्नुहुँदैछ है, हामी धेरै समस्याहरूको लागि अगाडि बढाएर लाँदैछौँ है। र हामी चाहिँ के हो भन्दा पहाडमा चालकहरूको के समस्या छ त्यो चाहिँ हामी सम्बन्धित जग्गामा पुर्याउने मात्रै हो र समाधान गर्ने जिम्मेवारी चाहिँ जसको हुन्छ उहाँहरूसम्म हामीले पुर्याउनुमा चाहिँ हामी कुनै पनि चुक भएको छैनौँ। र तपाईँहरूले हेर्नुहुन्छ हामी धेरैवटा सभाहरू बस्यौँ है, समस्या छ र नै जिटिएमा भनौँ या राज्य सरकारमा भनौँ या डिएम अफिसमा भनौँ, हामीले समस्या राखेको माथि धेरैवटा सभाहरू बस्दै आयो है, तर समाधान कुनै पनि चूडान्त भएको देखिँदैन। हुनसक्छ कतिवटा समस्याहरू समाधान भयो होला, तर कुनै पनि सरकारले चालक सङ्गठनले यो भनेकोले गर्दा, हजुरहरूले भनेकोले गर्दा हामीले यो समाधान गरिदियो भनेर आजसम्म भनेको छैन र भन्दैन पनि होला। त्यसै क्रममा हामी जिटिएसित विशेष गरी दार्जिलिङमा लोकल साइट सिनदेखि लिएर टाइगर हिलको कुपनहरू चाहिँ क्षेत्रीय चालकहरूले मात्रै पाउनुपर्छ भनेर धेरैचोटि पत्राचार गर्दा उहाँहरूले पनि यसलाई मानिलिएर नै पिन्टल भिलेजमा एउटा अन्तिम सभा हामी बसेका थियौँ। त्यसमा चाहिँ उहाँहरूले यो सम्पूर्ण विषयहरू लिएर एकदमै पोजिटिभ कुराहरू गरेर यो चाहिँ पहाडमा लोकल साइट सिन र टोकन चाहिँ क्षेत्रीय चालकहरूले मात्रै पाउनुपर्छ। त्यसको मुख्य रिजन चाहिँ के थियो भने टाइगर हिलको बाटो एकदमै असुविधा भएको है, ट्राफिक जामहरू धेरै भएकोले गर्दा चाहिँ क्षेत्रीय प्रशासनले पनि त्यसलाई महत्त्व दिएर चाहिँ लोकल साइट सिन र टाइगर हिलको टोकन चाहिँ क्षेत्रीय चालकहरूले पाउने भनेर उहाँहरूले मोटामोटी फाइनलै गरेर आज 1 तारिकदेखि चाहिँ पुलिस प्रशासनकोबाट लिएर चाहिँ जिटिए मार्फत वितरण गरिने हामीलाई एउटा आश्वासन दिनुभएको थियो। तर आज 1 तारिक बितेर जाँदा पनि हुनसक्छ कुनै कारणले, इलेक्सनको कारणले हो या कुनै कारणले उहाँहरूले आजसम्म पनि आजदेखि बाँडिने भनेर चाहिँ उहाँहरूले हामीलाई कुनै पत्राचार पनि गरेन, फोन मार्फत पनि नजनाएकोले गर्दा चाहिँ हामी सम्पूर्ण पहाडको चालकहरूलाई हामी के जनाउनु चाहन्छ भने हामीले गर्नुपर्ने सम्पूर्ण कार्यहरू जस्तै लोकल भनेको के हो र लोकल चालक कसलाई भन्छ भन्ने त्यो डाटाहरू है हामीले कलेक्सन गऱ्यौँ। त्यसको जिम्मेवारी पनि जिटिएले हामीलाई दिएकोले गर्दा हामीले सम्पूर्ण यहाँ उठाइ पनि सकेका छौँ र त्यो जिटिएलाई हामीले बुझाइ पनि सकेका छौँ। त्यो सम्पूर्ण कार्य हुँदा हुँदा पनि के कारणले हो है जिटिएले आज 1 तारिकदेखि टोकन चाहिँ जिटिएको मार्फत बाँडिने भनेको घोषणा है अब हामीलाई दिएको आश्वासन आज फुलफिल नभएको सम्पूर्ण चालकहरूलाई हामी यहाँ प्रेस मार्फत जानकारी गराउँदै क्षमा पनि माग्न चाहन्छौँ। र अर्को कुरा के छ भने यही सम्पूर्ण समस्याहरू लिएर है हामी सम्पूर्ण अब यो एउटा भोटको सिजनमा हामी सम्पूर्ण दार्जिलिङको पोलिटिकल पार्टीहरूलाई हाम्रो यो पहाडको कतिवटा चालकहरूले झेलिरहेको समस्याहरूको समाधान उहाँहरूले कस्तो प्रकारले गरिदिनुहुन्छ है र उहाँहरूको घोषणापत्रमा हालेको छ कि छैन भनेर हामीले आज भोलिभित्रमा एउटा मेमोरेन्डम पनि बुझाउने हामीले जमर्का गरेको चाहिँ हजुरहरूलाई च्यानल मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।
तपाईँले भर्खरै भन्दै हुनुहुन्थ्यो नि, केही क्षण अगाडि भन्दै हुनुहुन्थ्यो आज 1 अप्रेल मूर्ख बनाउने दिन, के तपाईँहरूलाई साँच्चै नै जिटिएले मूर्ख नै बनाएको हो कि के भान गर्नुहुन्छ?
हुनु त हेर्नुहोस् है, हामी अहिले यहाँ जति पनि छौँ कसैले मूर्ख बनाउँदा हामी मूर्ख भइहाल्ने खालको व्यक्ति त होइनौँ। सायद हामीलाई कसैले मूर्ख बनाउनु चाह्यो भने राम्रोसितले सोच्यो भने उहाँहरू नै मूर्ख हुन्छ। किनभने मैले अघि भनिहालेँ हामी एउटा सङ्गठन हो। सङ्गठन चाहिँ के हो भने समस्यालाई राख्ने खालि हो, समाधान गर्ने होइन। अब मैले अहिले चालकहरूलाई त्यही भने हामीले चाहिँ समाधान समस्या जहाँ राख्नुपर्ने पूर्ण रूपले राखेको छौँ, त्यसमा हामी सफल भएको छौँ र समाधान गर्नुमा चाहिँ अब को विफलता भयो भएन त्यो चाहिँ अब हाम्रो चालकहरूले आफैले नै चिन्तन मनन गर्ने समय भएकोले गर्दा हामी मूर्ख भएको चाहिँ मान्दैनौँ। मूर्ख दिवस चाहिँ हो आज।
अब जस्तै अब तपाईँहरूले अब पटक पटक चालकहरूको समस्या लिएर है सम्बन्धित निकायहरूमा तपाईँहरूले पत्रचार गर्नुहुन्छ, प्रोटेस्ट पनि गरिरहेको देखिरहेका छौँ। तर अब तथापि तपाईँहरूको समस्या समाधानको पक्षधरमा भनेको अहिलेसम्म सम्बन्धित निकायहरूले यो पहल अगाडि बढाइरहेको छैन नि, कहीँ कतै तपाईँहरूमाथि पत्यार नदिएको हो कि या के हो भन्ने अब अलिकति तपाईँहरूमा अलिकति के लाग्छ अब यो माथि चाहिँ? अब
होइन, यो त हेर्नुहोस् है, हामीलाई पत्तो दिनुपर्ने कुरा पनि होइन। जुनै पनि जनप्रतिनिधि होस् चाहे सरकारले होस्, हामी कसैलाई पत्तो दिने कुरै होइन, यो त एउटा समस्या हो नि त होइन, पहाडको समस्या हो। उहाँहरूले भोट जितेको नै यो समस्या समाधान गर्नुको लागि जितेको हो। यो होइन कि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी अथवा हाम्रो संयुक्त चालक मञ्चलाई पत्तो दिएर समाधान गरिदिनुपर्छ भन्ने हामीले कतै चाहिँ चाहेकै होइन। हजुरहरूलाई जो जनप्रतिनिधि छ उहाँहरूलाई यो कुरा सही हो, यसलाई समाधान गर्नुको लागि नै भोटमा जितेको हो भने उहाँहरूले समाधान गर्नु पर्यो। या त उहाँहरूले गरेन भने अब हामी यो प्रकारले बुझ्छौँ कि उहाँहरूकोमा क्षमता नभएको अथवा पहाडको मान्छेलाई चाहिँ यसरी नै दबाएर राख्ने सोच राखेको हामी चाहिँ त्यही, म चाहिँ व्यक्तिगत बुझ्नुपर्दा चाहिँ त्यही बुझ्छु। किनकि सानो सानो समाधान गर्नु सकिने कुराहरू पनि आजसम्म नभएकोले गर्दा चाहिँ म चाहिँ पर्सनल व्यक्तिगत यो सङ्गठनको नभए पनि व्यक्तिगत तौरमा एकदमै दुखित छु। भन्नुपर्ने कुरा धेरै हुन्छ, तर एउटा सङ्गठनले बाँधेकोले गर्दा धेरैवटा कुरा हामीले भन्नु पनि सकेको छैनौँ। र यो जसले जुनै पनि पोलिटिकल पार्टीहरूले च्यानल हेर्नुभएको छ उहाँहरूले बुझ्नुहोस्, यो कुनै पनि संयुक्त चालक मञ्चको समस्या होइन, यो पहाडको चालक र पहाडको जनसाधारणको समस्या हो र यसलाई समाधान गर्ने चाहिँ पहल गरिदिनुहोस्। यदि समस्या छैन भने भन्नुहोस् कि पहाडमा समस्या छैन, यो ट्राफिकको समाधान छैन, समस्या छैन, एकदमै राम्रोसितले चलिरहेछ भने भन्नुभयो भने हाम्रो भन्नु केही पनि छैन।
अब फर्दर के रहन्छ तपाईँहरूको? जुन समस्या तपाईँहरूले राख्ने ठाउँमा राखिसक्नुभयो, तर अब यसको चूडान्त समस्या समाधानमा अहिले सम्बन्धित निकायहरूले आफ्नो चूडान्त निर्णय लिन सकिरहेको छैन। अब फर्दर के रहन्छ तपाईँहरूको चाहिँ?
अब हेर्नुहोस्, हामीले गर्ने कामहरू पनि धेरैवटा गऱ्यो। अब फेरि सानो कुरा हेर्नुहोस् है, अलिकति प्रोटेस्ट गऱ्यो भने दार्जिलिङमा चाहिँ जिउनु नै गाह्रो रहेछ। अब मेरो र यहाँ हाम्रो टिमलाई एउटा थानामा जिडी हो अथवा एफआर पनि भएको छ कि हामीले चाहिँ हाइवे ब्लकेड गर्यो भनेर। एउटा दुर्भाग्यको कुरा चाहिँ के छ भने 8 किलोमिटर हिँड्नुको लागि चाहिँ घुमदेखि दार्जिलिङ आउनुको लागि चाहिँ 3 घन्टा, त्यो चाहिँ के हो भने सरकारको व्यवस्था फेल भएर त्यो ट्राफिक जाम भएको चाहिँ के यो हाइवे ब्लकेड होइन? त्यसको केस चाहिँ कसलाई गर्ने? अच्छा ठिक छ, हामीले काहीँ पनि गाडी रोकेर प्रोटेस्ट गर्दा हाइवे जाम भयो, हामीमाथि केस हुनु स्वाभाविक होला कानुनको मुताबिक, तर यो 8 किलोमिटर चाहिँ 3 घन्टा लागेर जाम, सरकारको व्यवस्था ठिक नभएर जाममा हाम्रो बिमारीदेखि लिएर स्टुडेन्टहरू यति धेरै परेको, त्यसको जिम्मेवारी चाहिँ, त्यसको केस चाहिँ कहाँ लाग्ने, कसले चाहिँ गर्ने, त्यो पनि एउटा प्रश्न चिन्ह छ है। र हामीलाई लागेको केस चाहिँ हामीलाई दबाउनुको लागि हुनसक्छ, तर हामी जाति र सङ्गठनको उत्थानको लागि निक्लेको, अब यस्तो केसहरू धेरै लाग्छ होला, हामी त्यो केस लाग्यो भनेर पछि हट्ने चाहिँ छैन।
होइन, मैले चाहिँ समस्याको समाधान को अब पक्षधर तपाईँहरूले नि मैले चाहिँ जान्नु चाहेको चाहिँ तपाईँहरूले अब फर्दर चाहिँ तपाईँहरूको स्टेप के रहन्छ? किनभने समस्याको चूडान्त एउटा समाधान हुन सकेन नि, अब फर्दर चाहिँ तपाईँहरूको के रहन्छ सङ्गठन पक्षबाट?
सङ्गठनले त अब हुनु त त्यस्तो केही भन्नु त सकिँदैन अहिले भोटको बजारमा है। हामीले भन्यो भने कुनै पक्षलाई हामीले विरोध गरेको, कुनै पक्षलाई सहयोग गरेको जस्तो बुझ्छ है। हामीले योभन्दा अगाडि हामीले के पनि भनेको थियौँ, यदि हाम्रो समस्याको समाधान भएन भने हामी भोट बाइकट गर्छौँ सम्म पनि भनेको थियौँ। तर आजको परिस्थितिमा हेर्दाखेरि हामी भोट बाइकट चाहिँ गर्दैनौँ, तर हाम्रो चालकहरू सबै अहिले पढेको छ, बुझेको छ र हामीले जुन यो पत्र पठाउँदैछौँ त्यो पत्रमा पनि यही कुराहरू लेखेका छौँ र पत्रको एन्सर के आउँछ, प्रत्येक पोलिटिकल पार्टीले यो हामीले पठाएको पत्रको एन्सर जे आउँछ त्यसको आधारमा चाहिँ हामी कसलाई भोट हाल्नुपर्ने त्यो चाहिँ हामी निर्णय लिने चाहिँ हामी सोचेको छौँ।
जुन चाहिँ प्रकारले है तपाईँहरूले बारम्बार कन्टिन्यू मिटिङ पनि भइरह्यो नि, तपाईँहरूको एउटा कोअर्डिनेसनको विरोध गरेर है मिटिङ पनि पुरै भइरह्यो, तर वेराज है तपाईँहरूको मिटिङको एउटा कन्क्लुजन पनि आउनु सकेको छैन। अनि सिलगढीमा जस्तो प्रकारले एकैपल्टमा त्यहाँनिर विरोध भए तापनि उनीहरूको मिटिङ राखेर पनि एउटा सल्युसन ल्याउने उनीहरूले ट्राई गर्यो होइन। तपाईँहरूलाई चाहिँ किन अहिलेसम्म पनि उयो सल्युसन नलिएको जस्तो लाग्छ तपाईँहरूलाई? त्यत्रो तपाईँहरूले त कन्टिन्यू मिटिङ राखिरहनु भएको छ।
यो चाहिँ एउटा दुर्भाग्यको कुरा चाहिँ के हो भने सिलगढीमा चाहिँ कुनै पनि सङ्गठनको पछाडि चाहिँ राज्य सरकारले सहयोग गरेको हुन्छ, तर हाम्रोमा चाहिँ काहीँ न काहीँ कसैले पनि कुनै पनि राजनेताहरूले सहयोग नगरेकोले गर्दा पनि हामीले जहिले पनि भन्छौँ हाम्रो छुट्टै राज्य चाहिँ किन हुनुपर्छ भन्दा यो सानो सानो कुराले गर्दा पनि हामीलाई चाहिँ छुट्टै राज्य चाहेको चाहिँ जहिले पनि हाम्रो मनमा लाग्छ कि साँच्चै नै हाम्रो चाहिँ छुट्टै राज्य हुनैपर्छ। सानो कुराको समाधान पनि नगर्दाखेरि एकदमै दुःख लागेर आउँछ। यसैले गर्दा हामी छुट्टै राज्यको पक्षधर पनि भन्न सकिन्छ।
तपाईँहरूले नि अब पत्राचार चाहिँ यहाँका क्षेत्रीय सम्पूर्ण राजनीतिक दलहरूले गर्नुभएको कि या जिटिएलाई मात्रै गर्नु?
होइन, हामी सम्पूर्ण राजनैतिक दललाई आजभन्दा अगाडि पनि गरेका छौँ। इभन जिटिएमा त हामीले आरटिआईहरू पनि गरेका छौँ कि दार्जिलिङमा चाहिँ ट्राफिक जामको समस्या छ कि छैन, यदि छ भने तपाईँहरूले के के काम गर्नुभयो है, छैन भने स्पष्ट रूपले भनिदिनुहोस् है, हामी कहाँ जानुपर्ने, कसकोमा समाधानको लागि खोज्नुको लागि कहाँ जानुपर्ने भनेर हामीले धेरैवटा आरटिआईहरू पनि अलरेडी गरेको छौँ, तर आजसम्म पनि त्यो आरटिआईको उत्तरहरू पनि हामीले पाएको चाहिँ छैन।
जस्तो अब क्षेत्रीय राजनीतिक दलहरूलाई तपाईँहरूले पत्रचार गर्ने भनिरहेको छ है, अब उहाँहरूबाट चाहिँ के चाहिँ चाहनुहुन्छ? अब उहाँहरूको अब यहाँ क्षेत्रीय राजनीतिक दलहरूकोमा त अब एउटा व्यवस्था हातमा छैन, तथापि तपाईँहरूले उहाँहरूलाई पत्रचार गर्दै हुनुहुन्छ, उहाँहरूकोबाट चाहिँ के एक्सपेक्ट गर्नुहुन्छ भन्ने नि अब?
होइन, हामीले चाहिँ उहाँहरूको सोच चाहिँ के छ है, दार्जिलिङ पहाडको समस्यामाथि उहाँहरूको दार्जिलिङको प्रत्येक पोलिटिकल पार्टीको सोच चाहिँ के छ, चौकी मात्रै हो कि दार्जिलिङको समस्यालाई समाधान गर्नु सक्नु नसक्नु अर्को कुरा हो, तर उहाँहरूको सोच चाहिँ के छ यो ट्राफिक जाम समस्यामाथि है, हाम्रो धेरैवटा अरू अन्य समस्याहरू छ, त्यो माथि चाहिँ उहाँहरूको सोच चाहिँ कस्तो छ, उहाँले यो समस्यामाथि चाहिँ के सोचेको छ, त्यो चाहिँ हामी बुझ्नु चाहन्छौँ। त्यही आधारमा हामी चालकहरूलाई भोट पनि हालिदिने निवेदन पनि गर्छौँ।
उहाँहरूले चाहिँ अब चालकहरूको जुन समस्या छ, समस्याको समाधानमाथि उहाँहरूले आफ्नो यो एजेन्डामा राख्यो भने चाहिँ तपाईँहरूले उहाँहरूलाई सहमति जनाउने?
है, अवश्य सहमति होइन, अब हामी कसैलाई पनि उहाँलाई सहमति जनाऊ नजनाऊ बुझ्छ नि, अहिले हाम्रो चालकहरूले जनसाधारणले बुझ्छ, जसले मेरो फेभरमा काम गर्छ भने त मैले पनि उहाँलाई त के न के गर्नुपर्छ, त्यो त एउटा गिभ एन्ड टेक भन्छ है। र जसले कुनै पनि पार्टी, हामी कुनै पार्टीलाई नाम तोकेको छैनौँ, कुनै पनि पार्टी यहाँनिर भोट उठ्ने खालि होइन, भोट नउठेर भोटमा सघाउने पार्टीहरूले पनि यो समस्यामाथि चाहिँ हजुरहरूको विचार के छ भनेर हामीले प्रत्येक पार्टीलाई एउटा सोध्नुको लागि चाहिँ एउटा लेटर पनि बनाएर हामी सायद भोलिदेखि घुम्नु पनि थाल्छौँ।
भोलिबाट चाहिँ तपाईँहरूको पत्रचार सुरु हुन्छ। हवस्, thank you.